दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ बाबा अनलाइन टिभी। म छु यतिखेर कैलाली जिल्लाको जानकी गाउँपालिका वडा नम्बर 9 मा छु, जहाँ अमरावती सामुदायिक वनमा आजभन्दा 6 महिना अगाडि पनि विवाद बन्दै गएको थियो। आज पनि त्यसै ठाउँमा विवाद बनेको छ, जहाँ दिनधारै आरा लगाएर रुख काटिएको छ, चिरान भइरहेका छन्। यी दिन प्रतिदिन यस्ता कमी कमजोरीहरू कार्य समितिले गर्दै आइरहेको छ। यस अवस्थामा आज हामी यहाँ पुगेका छौँ र यहाँको वास्तविकता तपाईँ माझ राख्ने कोसिस गर्नेछौँ। घटनास्थलमै भएका कुराकानी तपाईँ माझ जस्ताको तस्तै राख्ने प्रयास गर्नेछौँ। यी उपभोक्ता र कार्य समिति बीचका कुराकानी।
भएको ठाउँमा होइन, अमरावतीमा त अझै 3 देखि 4 जना छन्। उहाँहरूलाई हामीले इन्फर्मेसन गरेर ल खेती गर्ने मान्छेहरूका लागि होइन,
खै त उहाँहरूले त खबरै गर्नु भएन। सबै खेती गर्छन्, सब खेती किसानी गर्छन्, दुई चार कट्ठा नभएको
सबै खेती गर्छौँ, हामीले पनि चाहिएको छ त।
तपाईँहरूले यो कुरामा जानकारी नपाएको हो?
हामीले जानकारी पाएको छैन।
पाएन, हामीले पाएको छैन।
जानकारी पाएको भइदिए भए हामी
तपाईँ सामुदायिक वनको उपभोक्ता?
हामी उपभोक्ता हो।
उपभोक्ता हो,
उपभोक्ता हो, तर तपाईँहरूलाई जानकारी छैन।
हामीले जानकारी
उहाँले त पुरै बर्गरलाई समेत जानकारी दिए भन्नुहुन्छ।
को आयो हामीले?
हाम्रो
कसले भन्यो?
तपाईँ बर्गर के छ यो सामुदायिक वनमा प्रत्येक वर्ष प्रत्येक महिना यसरी विवादित बन्दै गएको छ, के भन्न चाहनुहुन्छ जनप्रतिनिधि निकायलाई?
बर्गरमा
यो अब नियत वर्ष हो या अनियत हो, जो विधानको विपरीत काम गर्छ उसलाई कारवाही हुनैपर्छ। अब एकचोटि छोड्दा दुईचोटि छोड्दा यो हर साल बिग्रिने भयो। अब नछोड्ने,
एकदम कडा छानबिन हुनु पर्यो।
अब चाहिँ
अब चाहिँ कारवाहीको दायरामा जानै पर्छ।
कारबाहीको दायरामा जानुपर्छ, तपाईँहरूको माग छ।
हामी पनि उपभोक्ता, हामीले पनि अधिकार छ, हामीले पनि पाउनुपर्छ।
खबर दिनुपर्ने नि त, खबर त दिनुपर्ने।
हामीले हाम्रो जानकारी बिना सबै यस्तो काम गरेपछि हामी कसरी चुप लागेर बस्ने?
यो जति जोगी आयो कानै चिरिया भएर यो कहाँ हुने अब?
हामी उक्ताले यस्तो चुप लागेर बस्न मिल्दैन।
अन्यत्र भनौँ न, बेचबिखन हामीले गरेका पनि छैनौँ उपभोक्तामा होइन, र किसानको हलाको डाँडाको लागि हामीले काम गरेको हो, निर्णय गरेको।
यस्तो गरेपछि अहिले त जसका पाला आयो उसले नमर्काउन सुनेपछि
तपाईँले हलाको डाँडा भन्दै हुनुहुन्छ, हलाको डाँडा भनेर त कमसेकम उपभोक्तालाई त जानकारी दिनुपर्छ नि त।
उपभोक्तालाई जानकारी हुनु पर्यो।
उपभोक्तालाई हामीले त्यतिखेरै भनेको,
हजुरहरूका कार्य समितिका प्रतिनिधि गुन्तीले पनि जानकारी दिनु पर्यो, सिकाउनु पर्यो,
सुन्नुहोस्, उपभोक्तालाई जानकारी नभएर यहाँ लिन त आएका छैनन् होइन, आएका छन्। कहीँ कतै अब त्यहाँको सदस्यले काम गर्न नसकेर छुटेको हुनसक्छ होइन। अब त्यहाँ प्रत्येक टोलबाट एकजना सदस्य छन्।
तपाईँ अध्यक्ष, तपाईँको नाम?
हजुर, मेरो नाम भक्तबहादुर विश्वकर्मा।
अनि यो तपाईँको कार्य समिति पनि अपूर्ण छ भन्ने जुन आएको छ, अपूर्ण र तपाईँहरूको मुद्दा पनि रहेछ,
कार्य समितिमा पनि विवाद भइरहेछ नि।
अच्छा, मुद्दा प्रक्रियामा
मुद्दा प्रक्रियामै छ। अनि तपाईँहरूले चाहिँ जानकारी नदिकन एकल काटे निर्णय गरिकन जुन चाहिँ यो काम गर्नुभएको छ, यो चाहिँ अवैध भन्ने जुन यहाँ चाहिँ तपाईँको वनका अधिकृत साहब पनि आउनुभएको छ, उहाँहरूले पनि भन्नुभएको छ मौखिक रूपमा चाहिँ पनि होइन, जानकारी होइन, मैले फोन गरेर सोधेँ भन्दै हुनुहुन्छ उहाँले।
आउनुभएको छ।
भनेपछि तपाईँले जानकारी कसरी लिनुभयो?
मैले घलान सरसँग फोन गरेर सोधेको हो है।
उहाँहरूले छप्पन आदेश नआइकन नै काट्न मिल्छ भन्नुभयो?
उहाँहरूले के भन्नुभयो, अब किसानको लागि हो भने हला डाँडा तपाईँहरूले अब त्यहाँको जनताले विरोध गरेन भने हला डाँडा त दिनु पर्ला भन्ने कुरो आएपछि हामीले बैठकमै
हला डाँडा पनि हजुरका मन परेका मान्छेलाई मात्रै चाहिन्छ कि बाँकी अरू उपभोक्तालाई पनि चाहिन्छ हलाका डाँडा?
प्रश्न पहिलो कुरा कहाँनिर हो भने तपाईँको जो कार्य समिति नै अवैधानिक छ, हाम्रो अब विरोधका बावजुद पनि यो कार्य समिति हामीले केस पनि गरेका छौँ, यो चाहिँ फर्जी मत खसेको भन्ने कुरा गर्नुभएको छ।
कार्य समिति अवैधानिक छ भने जिल्ला वनमा गएको 3 महिना भइसक्यो होइन, चैत्रदेखि जिल्ला वनले कारवाही गर्नु पर्थ्यो।
हजुर,
अवैधानिक होइन, केही कुराहरूमा साथीहरूका झिना मसिना कुराहरूमा कहीँ कतै नमिलेको हुनसक्छ, तर अवैधानिक होइन नि हजुर। 782 जनाले मत हालेको कार्य समिति अवैधानिक हो भनेर भन्न मिल्दैन है।
एउटा मत
कहीँ कतै होइन, समावेशीका
विवाद त सामुदायिक वनमा छँदैछ नि।
कुराहरूमा पनि हामी बसिरहेछौँ, छलफल भइरहेछ होइन उहाँहरूसँग। त्यस्तो छलफलमा सबै साथीहरूसँग हामी बसि त रहेको छु नि। अस्ति एक चरणको यहाँ बसाइ भएको हो होइन।
अनि तपाईँहरूको विवादित रूपमा चाहिँ छलफल गर्दाखेरि तपाईँहरूले चाहिँ भनौँ बसिरहने अनि उपभोक्तालाई चाहिँ सल्लाह नगरिकन अनि काठ काट्ने हुन्छ त?
प्रत्येक 1400 उपभोक्तालाई सल्लाह गर्ने कुरो हुँदैन नि सर।
अनि अहिले तपाईँले जानकारी नदिँदै गर्दा यो चाहिँ समस्या अब के गर्नुहुन्छ?
प्रत्येक 1400 उपभोक्तालाई अब समस्या सुन्नुहोस्, त्यसमा तपाईँहरूले पनि बुझ्ने कुरो है।
600-700को चाहिँ अधिकार छ, बाँकीको चाहिँ अधिकार छैन यो वनमा।
नियतवशै गलत छ भने मैले कानुन अनुसार सहने कुरो छँदैछ है। नियतवश गलत छैन, मेरो कार्य समितिसँग मैले सल्लाह गरेको छु जति छन् होइन, उहाँहरूसँग परामर्श लिएको छु। उहाँ अहिले बहाल वडा सदस्य पनि हो, हाम्रो उपाध्यक्ष होइन। त्यस्तो किसानका लागि गर्ने कुरोमा जसै यतिखेर खेतमा पानी लाग्दैन, डुँड चाहिएला, अस्ति यहीँनिर यो अमरावतीकै यहीँनिर डुँडको लागि आएको थिएँ होइन। किसानका लागि दिने कुराहरूमा त सर सबैलाई सायद खाना त हामी हजुर उहाँहरूले नै हामीलाई लिन किसानहरूले होइन
कार्यक्रम कसले चेन्ज गर्यो? कार्यक्रम कसले चेन्ज गर्यो? उहाँहरू भन्नाले उपभोक्ताले गर्नुभयो कि यो तपाईँको अमरावती समुदाय वनका उपभोक्ताहरूले पहिले चाहिँ हामीलाई चाहिँ
त्यो डुँडको लागि पहिला आए, अब त्यो लिन 10 दिन लाग्ने भयो, हाम्रो बिउ राख्न ढिलो हुन्छ भनेर पछि जेसिबी लगाएर यतैतिर होइन उनीहरूले केही वैकल्पिक निकास निकाले होइन। अब यतिखेर यो विवादै छ भनेर वर्षभरि खाने अनाज किसानको काम गर्ने हतियारै यदि हामीले गर्न सक्ने होइन भने ल ठिक छ, म दोषी हुँ।
काठ काट्नका लागि त छपान आदेश, कटान आदेश ल्याउनुपर्छ होला त।
त्यो बिक्री वितरणका लागि, बाहिर बेच्नका लागि होइन, यसका लागि पनि ल्याउनु पर्ला। मैले भने नि तपाईँलाई, व्यापारिक हिसाबले मिलाएर जानुहोस् भन्ने कुरो आएपछि मात्रै त्यो आएको हो, नत्र आदेश त ल्याउनु पर्ला होइन, छपान ल्याउनु पर्ला। जसै अहिले कसैको मान्छे बित्ला, हामीलाई छपान आदेश छैन भनेर त्यहाँ जलाउने दाउरा नदिने।
जलाउने दाउरासँग उदाहरण नदिनु तपाईँ।
एउटा कुरो नै त्यो पनि त्यो
तपाईँको यो चाहिँ कटान भइरहेको छ, चिरान भइरहेको छ, यसको लागि प्रक्रिया होला।
जनताको लागि, सुन्नुहोस्, किसानको लागि हो सर है।
अनि जनता अहिले त तपाईँको विरोधमा आयो त जनता के गर्नुहुन्छ अब?
जनता अब दुई चारजना कोही कसैले विरोध गर्दै हुनुहुन्छ त्यो ठिक छ होइन, त्यसमा मेरो आपत्ति होइन, उहाँसँग मलाई चित्त नबुझ्न सक्छ, पुरै जनताले त विरोध गरेको छैन होइन। अब कसैले हामीलाई इन्फर्मेसन भएन भनेर विरोध गर्नु स्वाभाविक हो, त्यसमा म अनर्थ मान्दैन। उहाँहरूले विरोध गर्दैमा होइन, हामीलाई थाहा भएन भन्ने कुरोमा विरोध गर्दैमा त्यो अप्ठ्यारो कुरो होइन, विरोध गर्नु राम्रो कुरो हो। भोलि मैले अरू गलत गर्छु कि विरोध गरेन भने मलाई सजग पार्नु उहाँहरूको कर्तव्य हो, जनता हो उहाँहरू।
तपाईँहरूले चाहिँ बस्दा के अरे काट्दाखेरि नबस्ने, अनि चाहिँ अहिले चाहिँ विवादित आइसकेपछि तपाईँको चिरान भइसकेपछि बस्ने भन्ने हुन्छ त?
काट्दाखेरि सुन्नुहोस् न, काट्दाखेरि त कार्य समिति बसेको छ नि सर। कार्य समिति यो सबै उपभोक्तालाई घर घर गएर कुरा गर्न सकिँदैन भनेर कार्य समिति ल्याउने हो नि, हजुरले पनि बुझिदिने कुरो है होइन। हजुर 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 एउटा कुरो सुन्नुहोस्।
बढी काटेर लिन पाइने हो नि, हामी पनि उपभोक्ता, हामीलाई पनि चाहिन्छ त। एउटा जब होइन
तपाईँले यो नयाँ कार्य समिति आइसकेपछि तपाईँले चाहिँ काठ माग गर्नुभएको थियो?
काठ नयाँ त नयाँ, पुरानोमा पनि पाएन, नयाँमा कहाँ पुरानो नपाएर बाँसका त्यो अगाडि पिल्लर हाल्ने ठाउँमा पनि स्थिति त्यस्तै छ होइन। मेरो कुला ढिकमा बसेको छु म, अनि त्यो अगाडि तँलाई के चाहियो पाइप हाल भने
सामुदायिक वनबाट आजसम्म तपाईँले कुनै पनि सामुदायिक वनबाट पाउने सेवाहरू पाउनु भएको छैन?
केही पाएको छैन हामीले, केही पाएको छैन। के चाहियो भान्जी? पाइप हाल, पाइप सस्तो पर्छ तिमीलाई, दार महँगो पर्छ, तिमी चिराइ सक्दैनौ। मलाई दार दिए म चिराउन सक्दैन, अरू गर्न सक्छु, दार चिराउन सक्दैन मैले।
हजुर,
लागिरहेको छ यो कुरो चाहिँ
कला के अरे हलाको लागि चाहिँ बनाएको ठिक हो भन्नुहुन्छ?
ठिक छ, एकदम राइट हो यो त। हो, कुनै पनि कसले बेचेको छैन।
यो त
यो कटिङ हेर्नुहोस् तपाईँ, नापा हेर्नुहोस्, कटिङ हेर्नुहोस्, यो 3x4 को कटिङ हो, यो हलाको डाँडैकै कटिङ हो, कुनै काठको कटिङ यहाँ कसलाई बेच्नु जनताभन्दा माथि ठुलो कानुन जाँदैन। सिधा कुरा, उपभोक्ताले पायो भने सहज हो। कसैले अब दुई चारजनाले अब त्यो विरोध गरेर कसले केही गरेर हुन्छ भने चाहिँ त्यसमा हामी त्यस्तोमा मान्यता दिँदैन। हामी पनि उपभोक्ता हो, यहाँको
तपाईँ चाहिँ सन्तुष्ट हुनुहुन्छ यो गरेको?
सन्तुष्ट छौँ, हामी पाइरहेको।
ल, हजुरको नाम?
म पूर्णकुमार विष्ट,
हजुर के अरे वनको के हुनुहुन्छ?
म वन अधिकृत, अहिले चिसापानी सब डिभिजन वन कार्यालय र नेपाल।
वन अधिकृत। जस्तै यो अमरावती सामुदायिक वनमा जुन काठको विवाद भइरहेको छ अहिले, यसमा चाहिँ आधिकारिक रूपमा के भन्न चाहनुहुन्छ?
हजुर, म चाहिँ बुझ्दैछु, तपाईँहरूको फिल्डमा अहिले भर्खर आइपुगेँ होइन। अब यसमा चाहिँ नियमअनुसार उहाँले चाहिँ गलत गर्नुभएको छ भने नियमअनुसार चाहिँ उहाँलाई कारवाही हुन्छ।
यो तपाईँको छपान आदेश अथवा आदेशै नलिकन कटान गर्नु इलिगल कि लिगल?
त्यो होइन, पाउँदैन। डिभिजन वन कार्यालयबाट सहमति लिएर मात्रै उहाँहरूले काट्न पाउनुहुन्छ।
उहाँहरूसँग त्यो आधार छैन,
अहिले म बुझ्दैछु, म पनि हिजो साथी चाहिँ यहाँको अधिकृत बिदामा बसेको छन्, अब उहाँ चाहिँ आउनुहुन्छ। तर चाहिँ म उहाँहरूलाई अब अहिले भर्खरै स्पोटमा पुगेको छु। तपाईँहरू यदि उहाँहरूले छपान आदेश छैन भने उहाँहरू चाहिँ कारवाहीको भोगी हुनुपर्छ, यदि उहाँहरूले चाहिँ सामुदायिक वनले यो काटेको चाहिँ भेटिएमा।
कारबाहीमा पर्नुहुन्छ उहाँहरू,
त्यही हो, नियमअनुसार उहाँहरूलाई चाहिँ यदि सङ्कलन आदेश छैन भने उहाँहरूलाई कारवाही हुन्छ। अब पहिला काटेको कसले हो के हो, हामी भर्खर स्पोटमा आइपुगेका छौँ, हामी बुझ्छौँ। त्यो चाहिँ हामी अब बुझ्दै जाँदाखेरि अब विस्तृत अनुसन्धान क्रममा छ। अब हामी आइपुग्यौँ, अब यसलाई हामी बरामद गर्ने त्यो हामी प्रक्रियामा चाहिँ गइरहेछौँ।
प्रक्रियामा हुनुहुन्छ।
हजुर,
यो यसरी उपभोक्ताको सुनाइ अनुसार पनि यो आधिकारिक रूपमा चाहिँ एक त सामुदायिक वनको जुन कार्य समिति नै इलिगल छ भन्ने छ, यसको मुद्दा चलिरह,
हो, विवाद ठिक छ, त्यो सहमति छैन, विवाद छ भने त्यो कार्य समितिलाई वैधता छैन भने उहाँहरू कारवाहीको भोगी हुनुहुन्छ।
उहाँहरू कारबाही पर्नुहुन्छ।
हो, एकदम।
समय दिनुभयो त्यसको लागि धन्यवाद है।
हस् हस्।
एउटा आवश्यक हुनुहुन्छ जानकी गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष खगेन्द्र भण्डारीजी। यो सामुदायिक वनमा प्रत्येक वर्ष विवाद भए चाहिँ आज पनि काठ चिरानको विवाद भइरहेको छ भने के भन्न चाहनुहुन्छ तपाईँ? यो सामुदायिक वनमा चाहिँ विवाद भइरहेको छ।
विशेष गरी यो सामुदायिक वनको निर्वाचन भएको थियो। निर्वाचनको बेलादेखि नै यो सामुदायिक वनको विशेष गरी यो निर्वाचन प्रक्रियामा सामुदायिक वन अगाडि बढिरहँदा म यो सामुदायिक वनको पूर्व अध्यक्ष अथवा चाहिँ विधान यो सामुदायिक वनको संस्थापक अध्यक्ष भएको कारणले गर्दा त्यतिखेर पनि म आफ्नो वडा अध्यक्षको पदमा बहाल भइरहँदा मैले भनेको थिएँ यो समावेशी खालको चाहिँ निर्वाचन हुन गइरहेको छैन, यसमा चाहिँ सच्याएर जानुहोस्, विधानलाई अध्ययन गर्नुहोस् भनेर मैले भनेको थिएँ। तथापि त्यो हुन सकेन।
र यसको निर्वाचनको परिणाम आइसकेपछि पनि पलवानपुर डिभिजन कार्यालयमा पनि यसको आफ्नै खालको निर्वाचन सम्बन्धी चाहिँ प्रक्रिया अगाडि बढिरहेको सन्दर्भमा अस्ति भर्खरै मलाई पनि वडा अध्यक्षको हैसियतबाट बोलाएर दुई दुई पटक छलफल भएको थियो। त्यो छलफलको क्रमबाट पनि यो सामुदायिक वनले वन पैदावार दिने कि नदिने अथवा मैले आफै भनेको थिएँ, विशेष गरी शुभ अशुभ कार्यमा भन्दा अन्य ठाउँमा चाहिँ यो वन पैदावार नदिनुको लागि मैले उहाँहरूलाई चाहिँ सचेत पनि बनाएको थिएँ। यो जुन भइरहेको छ प्रत्येक जति जतिखेर चाहिँ यो सामुदायिक वनलाई विवादमा ल्याउनुको लागि काठ चिरान गर्ने जुन यो घटना घट्दै गइरहेको छ, यसले मलाई पनि लज्जित बनाएको छ। विशेष गरी यो सामुदायिक वनका 1089 जना जुन उपभोक्ता छन् ती उपभोक्ता पनि पटक पटक मारमा परेको मैले अनुभूति गरेको छौँ। यो कार्य यो एकदमै निन्दनीय कार्य हो।
यो किसानको माग हो भन्ने भएको छ।
किन भन्दा चाहिँ यो चाहिँ सधैँ नै यसलाई उपभोक्तालाई चाहिँ भ्रममा राखेर आफ्नो जुन के अरे चाहिँ यो बनावटी कुराहरू गरेका छन्, यो प्रति म खेद प्रकट गर्न चाहन्छु। र म वडा अध्यक्षको हैसियतबाट नै यही प्रतीक्षालयमा बिहान 2-3 घन्टा जति उहाँहरूसँग बसेको थिएँ। किसानबाट माग आएको भए किन वडाको वडा अध्यक्षलाई ढाँटियो, यो प्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। र यो यसको गम्भीर सत्य तथ्य सब डिभिजन कार्यालय लम्कीले ल्याएर यसलाई प्रक्रियागत रूपमा यो सामुदायिक वनलाई यो सामुदायिक वनको विधान कार्ययोजना अनुसार अथवा ऐन अनुसार यो सामुदायिक वनलाई अगाडि बढाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
वीरेन्द्रजी, तपाईँ सङ्घर्ष समितिमा रहँदै गर्दा जो आज यो अनुगमन गर्नुभयो, यसको चाहिँ हेर्नुभयो, के पाउनुभयो तपाईँले यहाँ?
सर्वप्रथम नमस्कार, म वीरेन्द्र विष्ट, लम्कीचुवा 1 नम्बर वडाको बासिन्दा पनि हो। अब यहाँको अमरावती सामुदायिक वन काठ काटेर अन्यमा वितरण गरेको बारेमा समाचार पाइसकेपछि हाम्रो एउटा सङ्घर्ष समिति छ। त्यो सङ्घर्ष समिति यहाँ जानकी गाउँपालिका वडा नम्बर 9 अन्तर्गत आइसकेको छ होइन। त्यसलाई विशेष अनुगमन गर्दै गर्दा यो अब यो समितिले सबै कुरा अब कार्य समितिले यो निर्णय गरेर काठ काट्ने उसँग त अथोरिटी छैन। अब क्लियर रूपमा उहाँहरूलाई कार्य समितिमा थाहा होला, यो कुरामा एकदम स्पष्ट रूप छ होइन। यसको पनि विधि विधान सबै कुरा छ। सामुदायिक वन कसको मात्रामा छ त होइन। एउटा यो रेन्जर पोस्ट लम्की इलाका वन कार्यालय लम्कीको मात्रामा यो सामुदायिक वनको उसमा छ होइन। उसलाई अथोरिटी लिएर यसरी काट्नुपर्ने हुन्छ। धलापडा पनि के सिस्टम छ, नियम छ, यसलाई पद्धति गरेर कानुन गर्नुपर्छ। उहाँ अध्यक्षले यसलाई कानुन नगरी आफ्नो मनमर्जी रूपमा यसरी काठ काटेर एउटा बहानामा उपभोक्तालाई वितरण गर्ने बहानामा उहाँहरूले यसरी काठ काटिराख्नु भएको छ। सामुदायमा एकदम अवैधानिक रूपमा यो काठ वितरण भयो।
उपभोक्ता समूह अमरावतीमा अवैध रूपमा काठ काटिराखेको र वनभित्र, सामुदायिक वनभित्र आरा चलाइरहेको भन्ने विषय जानकारी पाउन साथ बाबा अनलाइन टिभी सहित हामी केही लम्की निर्माण, नवलम्की निर्माण समग्र युवा टिमसहित हामी यहाँ स्पोटमा पुगेका थियौँ। यहाँ पुग्ने क्रममा हामीले सब डिभिजन वन कार्यालयसँग पनि यो विषयमा केही कुराहरू हामीले सोधेका थियौँ। उहाँहरूबाट पनि हामीले केही जानकारी पाएका थियौँ कि यो एकदमै नियमसम्मत होइन, गलतै हो। उहाँहरूले गैरकानुनी ढङ्गले यो सामुदायिक वनमा काठ काटिराख्नु भएको थियो, आरा चलाइराख्नु भएको थियो भन्ने विषयमा जानकारी दिनुभयो। यो विषयमा चाहिँ हामीसँग भानु आचार्यजी हुनुहुन्छ। के छ यो जुन ढङ्गले अहिले यहाँ आउनुभयो तपाईँहरूको टिम, यसमा के छ, यो तपाईँहरूको भनाइ के छ यसमा? तपाईँहरूले विभिन्न यो लम्की प्लस यो लम्कीचुवा नगरपालिका प्लस क्षेत्र नम्बर 2 र जहाँसुकै पनि यो गलत कामहरूको विषयमा आवाज उठाइरहेको हामीले जानकारी पाएका थियौँ। यो विषयमा के छ तपाईँहरूको भनाइ के छ यसमा?
धन्यवाद मित्र है। यो अमरावती सामुदायिक वनभित्र सामुदायिक वनका पदाधिकारी र अन्य उपभोक्ताको निवेदनअनुसार सामुदायिक वनको अध्यक्षले भनेअनुसार उहाँले चाहिँ यो हलाको डाँडो बाँड्ने भन्ने कुरामा चाहिँ एउटा अवैध हिसाबले कुनै प्रक्रिया नपुर्याई एउटा अवैध हिसाबले रुख काटिरहनु भएको खबर हामीले पाइसकेपछि हामी सम्बन्धित ठाउँमा पुग्यौँ र सम्बन्धित मान्छेलाई खबर पनि गऱ्यौँ र इलाका वनसित पनि कोअर्डिनेसन गऱ्यौँ र स्थानीयसित पनि कोअर्डिनेसन गर्दाखेरि उहाँले चाहिँ यो अवैध नै भएको कुरा जानकारी गराउनु भयो र अवैध काम गर्ने कसैलाई अधिकार पनि छैन र छुट पनि छैन होइन।
हजुर हजुर
गलत कामको सधैँ हामी भण्डाफोर गर्न लागिरहनेछौँ र सही कामको चाहिँ हामी सधैँ सहयोग गर्ने हो। त्यही भएर यो अमरावती सामुदायिक वनमा एकदमै प्रक्रिया नपुर्याएर काठ काटिएको कुरा एकदमै अवगत हो, साँचो कुरा हो।
हजुर।
हामी यो कुरालाई एकदमै विरोध गर्छौँ। त्यही भएर उहाँलाई चाहिँ अब नियम छ, कानुन छ, इलाका वन पनि छ, उहाँले चाहिँ उहाँको नियम कानुन अनुसार गर्छ।
भानुजी, एउटा अलिकति के समाचार पनि हल्का फुल्का यहाँ के सुन्न पाइयो भने यो तपाईँहरूको टिमलाई यहाँको के निश्चित व्यक्तिहरूले बोलाएर तपाईँहरू कसैबाट परिचालित भएर वडा अध्यक्षमाथि प्रहार गरेको त होइन यो विषयमा?
होइन, त्यो एकदमै त्यो गलत कुरा हो। हामी सधैँ चाहिँ गलत कुराको विरोध गर्दै हिँड्ने मान्छे पनि हो।
हजुर हजुर।
सही कुरालाई सदुपयोग सहयोग पनि गर्नुपर्छ र गलत कुराको विरोध गर्नु पनि पर्छ। हामीले कोहीबाट हामी परिचालित पनि होइन। समग्र हिसाबमा चाहिँ यहाँ गलत भएकै हो होइन। गलत गर्नेलाई कारवाही हुनुपर्छ, छुट दिने अधिकार कसैलाई पनि छैन।
हस् त, धन्यवाद पनि हुन्छ। मदनजी, के छ यो विषयमा तपाईँले पनि तपाईँहरूको टिमले के खालको भूमिका गर्ने र आगामी दिनमा कस्तो खालको कदम चाल्ने यो विषयमा बाबा अनलाइन टिभीलाई प्रश्न पारिदिनु पर्यो।
हामीले भर्खरै समाज निर्माणमा युवा अभियान एउटा चाहिँ युवाहरूको जमात बनाएर एक जागरुक युवाहरूको तन्दुरुस्त एक दुरुस्त चाहिँ एक समिति बनाएका छौँ।
हजुर
हामीलाई यो यहाँ चाहिँ अवैधानिक रूपमा चाहिँ काठ चिरान गरेर चाहिँ वितरण भइरहेको भन्ने सुनेपछि हाम्रो टिम पुरै यहाँ उपस्थित भयौँ, हेऱ्यौँ। हेर्दाखेरि खासै के हुन्छ भने हरियो वन नेपालको धन भन्छ होइन। यो हरियो वन नेपालको धन, यो धनलाई सञ्चित गर्नका लागि, यसलाई बचाइराख्नका लागि सरकारले नियम पनि बनाएको छ, वनका आफ्नै नियम पनि छन्। तर यहाँ हामीले के पायौँ भने यो समितिले चाहिँ वनका नियम र सरकारको यो नियम विपरीत गएर काठ चाहिँ वितरण गरेको देखियो।
हजुर हजुर हजुर
समिति पनि पूर्ण नभएको, समितिको विषयमा पनि केही एक खालको यो मुद्दा भनौँ न, यहाँ अलिकति प्रक्रिया मिलेन भनेर मुद्दा पनि भएको, आधिकारिक पूर्ण रूपमा समिति पनि नभएको कुराहरू चाहिँ यहाँ स्थानीयले बताउनु भयो।
हजुर हजुर
अनि यो कमी कमजोरीको बिचमा पनि उहाँहरूले चाहिँ काठ काटेर बिना सूचना होइन, बिना चाहिँ समितिको निर्णय बिना र वनको चाहिँ छपुवा आदेश बिना वनलाई नसोधिकन काठ वितरण गर्नुभएको छ।
हजुर
यो अवैधानिक नै मान्छौँ हामी, त्यसैले यो रोक्नुपर्छ र जति सक्दो
हजुर। यो जङ्गलमा आएर चलाउँदा त वनसँग समन्वय हुनु पर्यो, निकाय नियन्त्रण गर्ने निकायसँग तपाईँले एक खालको सहकार्य गर्न त जरुरी हुनु पर्यो नि त।
ठिक छ होइन।
हजुर
उहाँहरूसँग हाम्रो लिखित सम्झौता भएकै छैन होइन।
हजुर
नभएको कुरो मैले पनि बोल्न मिल्दैन।
हजुर
मैले मोटामोटी किसानहरूको यस्तो हला डाँडाहरूको आवश्यकता परेको छ भन्दा विवाद नआउने गरेर कसरी हुन्छ होइन।
हजुर
जनताको लागि खेतीपाती गर्न त चाहियो होइन।
हजुर
विवाद नआओस् भन्ने कुरो चाहिँ उहाँहरूबाट आएको हो होइन।
हजुर हजुर
अब काम गर्दै गर्दा विवाद आयो, त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर
नितान्तै यसलाई चोरी तस्करीका नियतले चाहिँ गरेको होइन, गरेको किसानहरूकै लागि र जनताकै हितमा गर्न खोजेको हो।
हजुर हजुर।
गर्दै गर्दा अब दुई ग्रुप भयो भनौँ न होइन, ग्रुप वाइज हुँदा
यसको मतलब केही निश्चित व्यक्तिहरूले पूर्वाग्रही ढङ्गले यो योजना बनाएर तपाईँलाई घेरेको जस्तो तपाईँलाई महसुस भयो, यही भन्न चाहनुभयो?
मैले बुझ्दा चाहिँ होइन होइन अब के भन्ने त होइन।
दुई ग्रुप। हजुर, अहिले तपाईँले जुन दुई ग्रुप भन्नुभयो नि, यसमा चाहिँ निश्चित केही मान्छेहरूले पूर्वाग्रही ढङ्गले तपाईँलाई योजना बनाएको भन्ने तपाईँलाई महसुस भयो।
नै योजना होइन, अब भएको कुरो देखेर उहाँहरूले पनि फोन गर्नुभयो होला होइन।
हजुर
गरिसकेपछि गर्दै जाँदा अब त्यो केही कुराहरूमा हामी चुकेका छौँ होइन।
हजुर हजुर
तर यसको लक्ष्य उद्देश्य यो वन विनाश गर्नुपर्छ, यो बेचेर हामीले कमाउनुपर्छ भन्ने लक्ष्य उद्देश्यका साथ हामी लागेका छैनौँ होइन।
हजुर
अब ठिक छ, सामाजिक संस्था हो, त्यसमा हामीले त्यसलाई भन्नुपर्दा हलाको डाँडा किसानहरूको लागि यतिखेर आवश्यकता पनि परेको हुँदा होइन, त्यसरी दिनलाई गरेको हो।
हजुर।
खासै त्यसलाई विनाशकारी ढङ्गले गर्न खोजेको चाहिँ होइन।
हस् त, हस्, धन्यवाद। हस् त दर्शक महानुभावहरू, यहाँ सम्पूर्ण उपभोक्ताहरू पनि भेला भएका छन्। यस विषयमा भोलि नियम सम्मत केही कुराहरू आउला, केही कुराहरू जानकारी होला। बाबा अनलाइन टिभीलाई लाइक गरिदिनु होला, हाम्रो पेजलाई फलो गरिदिनु होला। हस् त, धन्यवाद।